यो तपाईँ हेर्दै हुनुहुन्छ मेरो पछाडि स्क्रिनमा बिल बुक डिजाइन। यो बिल बुक डिजाइन तपाईहरु माइक्रोसफ्ट अफिस वर्डमा एकदमै सजिलो तरिकाले गर्न सक्नुहुनेछ, जसको लागि यो भिडियो हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म स्किप नगरिकन भिडियो हेर्नुभयो भने one by one step by step आज तपाईहरुलाई म भन्नेछु bill book design Microsoft Office वर्डमा कसरी गर्ने। Let's go the video.
जसको लागि म ओपन गरिहालेँ माइक्रोसफ्ट अफिस वर्ड। न्यू पेजमा म गएर जानेछु लेआउटमा। लेआउटमा म गर्छु क्लिक र मार्जिन भन्ने यहाँ हेर्न सक्नुहुन्छ अप्सन, यसमा गर्ने क्लिक र कस्टम मार्जिनमा क्लिक गरिदिने। त्यसपछि टपमा राख्नुपर्ने हुन्छ 0.2, अर्कोमा पनि 0.2, लेफ्टमा चारैवटा कोलममा हामीले राख्नुपर्ने हुन्छ 0.2। यसरी 0.2 लेखिसकेपछि ओकेमा गरिदिने क्लिक। र त्यसपछि नेक्स्ट हाम्रो रहेको छ पेज सेटअप, जसको लागि हामी साइजमा गएर मोर पेपर साइजमा जानेछौँ र त्यसपछि यहाँ हामी टाइप गर्नेछौँ 4.5, हाइटमा म राख्नेछु 5.5 र गर्दैछु ओके। ओके गरिसकेपछि अब बिल डिजाइन गर्नको लागि मेरो पेज रेडी भइसकेको छ। नेक्स्ट अप्सन रहेको छ इन्सर्ट। इन्सर्टमा जाने र टेबल अप्सनमा क्लिक गरेर म टेबल सिलेक्ट गर्दैछु 5 र डाउन 4 र गरिदिने क्लिक। क्लिक गरिसकेपछि अब हेडिङ टाइपको लागि म फर्स्टमा गर्छु सिलेक्ट र सिलेक्ट गरिसकेपछि मर्ज गर्नको लागि म जानेछु लेआउटमा। लेआउटमा क्लिक गरिसकेपछि अब म जानेछु मर्ज सेल भन्ने अप्सन हेर्न सक्नुहुन्छ, मर्ज सेल, यसमा गरिदिने क्लिक। क्लिक गर्ने बित्तिकै मेरो हेडिङको लागि अब ठाउँ आइसकेको छ। म जेपिटी लेखेर इन्टर इन्टर प्रेस गर्दै खाली गरिसकेँ यहाँनिर लेख्नको लागि ठाउँ। फर्स्टमा राख्ने प्यान नम्बर 123456 मैले हालिदिएँ। त्यसपछि ट्याक्स इन्भोइस बिल म यहाँ टाइप गर्दैछु। ट्याक्स इन्भोइस बिल टाइप गरिसकेपछि अब डेट म यहाँ लेख्दैछु। डेट लेखिसकेपछि अब यसलाई म एडजस्ट गरिहाल्छु, अलिकति साइज कम गर्दैछु। डेटको पनि साइज म कम गरेर राख्छु। अनि ट्याक्स इन्भोइस बिल जुन रहेको छ लेखेको, यो एडजस्ट गर्नुभन्दा पहिले सेन्टरमा मैले सिलेक्ट गरेर गरिदिएँ क्लिक। अब ट्याक्स इन्भोइस बिललाई म सिलेक्ट गर्छु र सिलेक्ट गरिसकेपछि अब म जानेछु फन्ट स्टाइलमा र एरियल ब्ल्याक भन्ने फन्ट मैले सिलेक्ट गरेँ अनि यसको साइज अलिकति बढाइहालेँ। यहाँ आफ्नो सप वा कुन संस्थाको बिल डिजाइन गर्दै हुनुहुन्छ त्यसको नाम राख्ने। म यहाँ नाममा टाइप गर्दैछु बर्जु टेक्निकल इन्स्टिच्युट। एक्जाम्पलको लागि म यहाँ बर्जु टेक्निकल इन्स्टिच्युट टाइप गरिसकेँ। अब यसलाई सिलेक्ट गरेर म सेन्टर गरिहाल्छु। सेन्टरमा क्लिक गरिसकेपछि फन्ट स्टाइल गर्दैछु म चेन्ज। फन्ट स्टाइल चेन्ज गरिसकेपछि अब हाम्रो नेक्स्ट रहेको छ यहाँनिर बिलमा हुने सबै बेहोरा हामीले यहीँ टाइप गर्नुपर्ने भएको हुनाले अलिकति बढी स्पेस राख्नुपर्ने हुन्छ। नेक्स्टमा म टाइप गर्नेछु एड्रेस। एड्रेस टाइप गर्न इन्सर्टमा क्लिक गरेर टेक्स्ट बोर्डरमा गएर म गर्छु ड्रो टेक्स्ट बक्समा क्लिक र यहाँनिर सिलेक्ट गरेर टेक्स्ट बक्स मैले ड्रो गरेँ। गरिसकेपछि अब म यहाँ टाइप गर्नेछु एड्रेस। एड्रेस टाइप भइसकेपछि अब फेरि हामीलाई एउटा टेक्स्ट बक्स तल चाहिएको छ, जसको डुप्लिकेट गर्नको लागि टेक्स्ट बक्समा क्लिक थिचेर कन्ट्रोल थिच्दै क्लिक माउसको थ्रुले तल सार्नुभयो भने हाम्रो अर्को डुप्लिकेट हेर्न सक्नुहुन्छ, बक्स रेडी भएको छ। अब म यहाँ टाइप गर्नेछु फोन नम्बर। म यहाँ लेख्दैछु PH9800000। यसलाई म गर्नेछु एडजस्ट, अलिकति सेन्टरमा लगेर राख्नेछु। अब त्यसपछि यो जुन बोर्डरको लाइन देखिरहेछ, यो लाइन हटाउनको लागि, लाइन हाइड गर्नको लागि फर्मेटमा जाने र त्यसपछि सेप फिलमा गएर नो फिलमा गरिदिने क्लिक। त्यसपछि सेप आउटलाइनमा गएर नो आउटलाइनमा गरिदिनुपर्छ क्लिक।
आउटलाइन रिमुभ भएर जानेछ र आउटलाइन हाम्रो सो हुँदैन। अब अर्को आउटलाइन हाइड गर्नको लागि सेम फर्मेटमा जाने, सेप फिलमा गएर नो फिलमा क्लिक गरिदिने, सेप आउटलाइनमा फेरि क्लिक गरेर नो आउटलाइनमा क्लिक गरिदिइसकेपछि दुइटै हाम्रो टेक्स्ट बक्सको जुन आउटलाइन थियो त्यो आउटलाइन रिमुभ भएर जान्छ, देखिँदैन, हाइड हुन्छ। यसलाई एडजस्ट गरेर म राख्दैछु, अलिकति मिलाएर राख्नुभयो भने एट्र्याक्टिभ देखिन्छ। अब त्यसपछि म यहाँ नेम टाइप गर्नेछु। म गरिहालेँ नेम टाइप र नेमको लागि स्पेस राखिहालेँ डट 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 लिएर। त्यसपछि यहाँ राख्दैछु म एड्रेस। एड्रेस टाइप गरिसकेपछि नेक्स्टमा हामीले लेख्नुपर्ने हुन्छ बिल नम्बर वा इन्भोइस नम्बर। म यहाँ लेख्दैछु इन्भोइस नम्बर र त्यसपछि डेट टाइप गर्नुपर्ने हुन्छ। डेट टाइप गरिसकेपछि एट लास्टमा मोबाइल नम्बर MOB लेखेर म डट डट प्रेस गरिदिनेछु र त्यसपछि इमेल टाइप गरिसकेपछि इमेल टाइप भइसकेपछि बिलको हेडिङवाला काम हाम्रो पुरा भइसकेको छ। बिलको हेडिङ टाइप गर्ने काम हाम्रो पुरा भयो। अब अलिकति ग्याप देखिँदैछ, यो ग्यापलाई कम गर्नको लागि ब्याक स्पेस थिचेर बिलको हेडिङमा जुन ग्याप देखिरहेको थियो त्यो ग्यापलाई मैले कम गरिदिएँ। अब हामीले फर्स्ट कोलममा टाइप गर्नुपर्ने हुन्छ serial number S.NO serial number. त्यसपछि सेकेन्डमा यहाँनिर म टाइप गर्नेछु पर्टिकुलर। पर्टिकुलर टाइप गरिसकेपछि अब अर्को कोलमको हेडिङमा म टाइप गर्दैछु क्वान्टिटी र त्यसपछि रेट RATE rate र एट लास्टमा अमाउन्ट AMOUNT amount. हाम्रो बिलको जुन कोलमवाला हेडिङ थियो लेख्ने काम पुरा भइसकेको छ। अब अलिकति सिरियल नम्बरको म ग्याप कम राख्छु, पर्टिकुलरमा ग्याप बढी चाहिएको हुनाले पर्टिकुलरको ग्याप म बढाएर राख्नेछु र त्यसपछि अमाउन्टको ग्याप पनि म अलिक बढाएर राख्नेछु एन्ड एट लास्टमा अमाउन्टको तल गर्नेछु म क्लिक र एन्टर प्रेस गर्दै म अगाडि बढ्नेछु। र थप कोलम एड गर्नको लागि किबोर्डको ट्याब की प्रेस गर्नुहोस्। ट्याब की प्रेस गर्दै जानुभयो भने थप कोलम हाम्रो अटोमेटिक क्रिएट भएर आउनेछ। यसरी थप कोलम क्रिएट भइसकेपछि अब रेटको सबभन्दा फर्स्ट कोलममा यहाँ राख्ने टोटल, सेकेन्डमा डिस्काउन्ट DIS र यसमा भ्याट, एट लास्टमा ग्रान्ड टोटल हाम्रो आउँछ। ग्रान्ड टोटलको कोलम एडजस्ट गरिहाल्छु म क्लिकको सहायताले। त्यसपछि अब यो जुन हाम्रो लेख्ने काम थियो total, discount, VAT, grand total लेखिसके। अब सेलेक्ट गरिसकेपछि यसलाई म डिलिट गर्छु। यो कोलमको मलाई जरुरी छैन, यसको आवश्यकता छैन, जसको लागि लेआउटमा गएर मर्ज सेलमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ रिमुभ भएर गएको छ। यो एउटा बाँकी रहेको लाइनमा पनि सिलेक्ट गरेर म मर्ज गरिहालेँ। अर्को फेरि कोलममा म सिलेक्ट गर्छु र मर्ज सेलमा फेरि क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ रिमुभ हुँदै मेरो गइरहेको छ। किनभने जुन मलाई आवश्यकता छैन त्यसलाई म सिलेक्ट गर्दै मर्ज सेलमा क्लिक गर्दै रिमुभ गरिसकेँ। अब यसलाई पनि म गर्नेछु सेलेक्ट। सेलेक्ट गरिसकेपछि फेरि मर्ज सेलमा गर्छु म क्लिक। अर्को डाउन साइडको पनि कोलमलाई म सेलेक्ट गरेर गर्नेछु मर्ज सेलमा, लेआउटको मर्ज सेलमा क्लिक। लास्टको दुइटै कोलम मर्ज गरिसके। लास्टको दुइटै कोलम मर्ज गरिसकेपछि अब यहाँ अमाउन्ट इन वर्ड लेख्नको लागि म यहाँ टाइप सर्टकटमा गरिहालेँ इन वर्ड र ड्यास ड्यास गर्दै मैले यहाँ अमाउन्ट इन वर्ड लेख्ने ठाउँ बनाइसकेको छ। अब त्यसपछि एट लास्टमा हाम्रो सिग्नेचरको कोलम चाहियो, जसको लागि अलिक बढी ठाउँ चाहिन्छ। एन्टर प्रेस गरेर म एट लास्टवाला कोलमको साइज पनि बढाइहालेँ। त्यसपछि इन्सर्टमा गएर इन्सर्टमा गइसकेपछि टेक्स्ट बक्स लिएर म यहाँनिर सिग्नेचर लेख्नेछु। टेक्स्ट बक्सको भित्र ड्रो टेक्स्ट बक्स लेखेको छ, यसमा क्लिक गरेर म टेक्स्ट बक्स ड्रो गर्नेछु सिग्नेचर लेख्नको लागि। अब यहाँ म टाइप गर्नेछु सिग्नेचर। सिग्नेचर टाइप भइसकेको छ, यसलाई अलिकति एडजस्ट गरेर म मिलाउँछु। मिलाइसकेपछि अब यो जुन टेक्स्ट बक्सको आउटलाइन छ, यो आउटलाइनलाई फेरि रिमुभ गर्नको लागि आउटलाइनमाथि क्लिक गरेर सेप फर्मेटमा गएर सेप फिलमा गएर नो फिलमा क्लिक गरिदिने। त्यसपछि सेप आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गर्नुपर्ने हुन्छ र मेरो आउटलाइन रिमुभ भएर गएको छ। अब त्यसपछि इन्सर्टमा गएर सेप्स अप्सनमा गएर लाइन म चुज गरेर यहाँनिर ड्र गर्दैछु सिग्नेचरको माथि लाइन। लाइन मैले ड्र गरिसकेको छ, हेर्न सक्नुहुनेछ। त्यसपछि लाइनको साइज अलिकति म मोटो राख्नेछु र त्यसपछि यो लेखिएको सिग्नेचर अलिकति डाउन गरेर म राख्न खोजिरहेको छु ताकि सिग्नेचर गर्नको लागि ठाउँ राम्रो एडजस्ट भएर आओस्। यति गरिसकेपछि साथीहरू तपाईहरू हेर्न सक्नुहुनेछ हाम्रो बिल लगभग बिलको डिजाइन कम्प्लिट भइसकेको छ। अब आफूलाई मनपर्ने कलर, आफूलाई चाहिए अनुसारको कलर फिल गर्नको लागि डिजाइनमा क्लिक गरेर पेज कलरमा जाने र पेज कलरबाट यहाँ चुज गरेर कलर राख्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, बिल डिजाइन कम्प्लिट भइसकेको छ। कम्प्युटर र मोबाइलसँग रिलेटेड इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोला।